हिउँदको महिना, घाम चर्को नै लागेको हो, तर खासै कसैलाई गर्मी भएको छैन। बजार आफ्नै कर्ममा व्यस्त छ। व्यस्त छन् यी सडकहरू अनि यहाँका मान्छेहरूलाई हतार छ। गन्तव्य फरक फरक होला, तर केही समय भए पनि एउटै बाटोमा जोडिएका छन्, सहयात्री जस्तो। म भद्रपुर एयरपोर्ट लम्किँदैछु। मेरो गन्तव्य ताप्लेजुङ हो, स्वास्थ्य शिविरको लागि। मसँगै ताप्लेजुङ जाने डाक्टरहरूसँग भद्रपुर एयरपोर्ट परिसरमै भेट्ने कुरा भएको थियो। मेरो पहिलो स्वास्थ्य शिविर थियो त्यो, मैले एमबिबिएस सकेपछिको। म एक्लै वरपरको दृश्यहरूसँग केही हदसम्म परिचित भएको जस्तो मेरो अनुहारको क्यानभासमा हँसिलो रङ पोत्न खोज्छु। अलि पर पुग्दा सडक पेटीको दायाँ किनारमा क्याफेमा बसेको महिला अनुहार परिचित जस्तो लाग्छ। मेरो फ्लाइटको लागि अझ 3 घण्टाको समय बाँकी थियो। म क्याफेमा प्रवेश गर्छु। आधाभन्दा केही कम मात्र भरिएको क्याफे निकै शानदार देखिन्थ्यो। दायाँपट्टिको टेबलमा एक जोडी महिला र पुरुष बसेका थिए, जो महिलालाई देखेर नै म प्रवेश गरेको थिएँ उक्त क्याफेमा। कुमकुमसम्म पुग्ने कालो कपाल छोडिएको थियो। टाउकोमा रातो सनग्लास अड्याइएको थियो। छेउको पुरुष अग्लो कदको थियो, रातो वर्णको। म उसलाई चिन्छु। उसँग पुरानो तर निकै नजिकको गहिरो सम्बन्ध छ। मैले अझै पनि छैन उसलाई बिर्सन सकेको। ऊ यानि कि नित्या। म उनीहरूको टेबलको ठिक अगाडिको खाली चेयरमा बस्छु, जहाँबाट मलाई मात्र नित्याले देख्न सक्छे। उनीहरू दुवैजनाले मगाएको कफी र फ्रेन्च फ्राई टेबलमा राखिएको थियो, जुन सेलाएको जस्तो देखिन्थ्यो। बाफ उठ्न छाडिसकेको थियो। ऊ परिवर्तन भइसकेकी छे। मसँग क्याफे छिर्दा ऊ सधैँ पिज्जा मगाउँथे। उसको फेभरेट थियो पिज्जा। सायद उसका रोजाइहरू परिवर्तन भएछन्। म पनि अनि पिज्जा पनि। आज म र पिज्जाको एउटै अवस्था भएको थियो। जोद्वारा आफू सबैभन्दा प्रिय बनिएको थियो, आज उसँग नै अपरिचित व्यवहार गर्न बाध्य बनेका थियौँ। मैले वेटरलाई कफी र पिज्जाको अर्डर दिएँ। बाटो थियो छुट्टियो, चित्त बुझाउँछु मैले। आफ्नैले धोका दियो, चित्त बुझाउँछु अहिले। जोसँग एउटै धड्कनमा धड्किन्थ्यौँ हामी, आज अन्जान बनियो, चित्त बुझाउँछु मैले। ठूलो स्वरमा बोलेर मगाएँ ताकि उसको ध्यान मतिर केन्द्रित होस्, उसले मलाई चिनोस् अनि कुरा गरोस्। म आफू चाहिँ इन्ट्रोभर्ट टाइपको थिएँ, धेरै समय आफैसँग हराउने। म उसलाई निहाल्छु। उसको शारीरिक बनावट परिवर्तन भएको छैन। आँखा उस्तै निर्दोष छन्, नाक उस्तै छ, ओठ उस्तै बग्न लागेको छ, भर्खरै तासेर राखिएको भुइँ कटहर जस्तो। कपाल उस्तै गरी बेला बेलामा अगाडि आइरहन्छ, जसलाई म पन्साइदिइरहन्थेँ। शरीर उस्तै छ। अझै पनि डल्ली भनेर बोलाउन मन छ। अझै पनि मन छ उसले रिसाउँदै आएर मेरो छातीमा मुक्का हानेको हेर्न। तर ऊ परिवर्तन भइछे, मैले नदेख्ने गरी परिवर्तन गराइछे। उसलाई म मन पर्दैन, उसले मलाई चिन्दिन, उसका आँखाले मलाई जान्दैनन्। अब त छाडिसकेका छन् उसका आँखाहरूले मेरो आँखाका भाव पढ्न। पिकनिक सकेर फर्किँदा त्यो साँझ निकै अँध्यारो भएको थियो। सडक पेटीका बत्तीहरूले थोरै मात्रामा प्रकाश त दिइरहेको थियो, तर पर्याप्त थिएन। बसबाट उत्रिसकेपछि उसले मेरो हात समाएर भने, मलाई मेरो घरसम्म छोडिदिन्छौ? सायद उसलाई डर थियो एक्लो शरीर अनि एकान्त बाटोसँग। मैले मेरो हातले उसको हात अझ जोडले समाएर उसको आँखामा हेर्दै हुन्छ भने। करिब 10 मिनेटको बाटो हिँड्न हामीले त्यो दिन आधा घन्टा लगायौँ। बाटोमा ऊ कहिलेकाहीँ हरिन्झै उफ्रिन्थे अनि दौडिएर आएर मेरो हात समाउँथे। म हाँस्थेँ मात्र। ऊ आफू उभिन्थे अनि म हिँडेँ भने पनि रोकिन भन्थे। म आज्ञाकारी छात्र जस्तो उभिन्थेँ।
घर पुगिसकेपछि उसले समाइरहेको मेरो पाखुरा छोडेर बाई भने। म चुपचाप उसलाई हेरेँ मात्र, निर्जीव जस्तो बिना हलचल नै उभिएँ। ऊ अगाडि गइरहे, म उसलाई हेरिरहेँ। मेरो केही पनि प्रतिक्रिया नआएको थाहा भएपछि ऊ पछाडि फर्किएर हेरी। म मौन बसिरहेँ। ऊ मेरो नजिक आए। Prashant, are you okay? Prashant? म अझै निर्जीव सास फेर्छु। उसले मेरो आँखामा हेरेको मलाई अनुभव हुन्छ। ऊ खुट्टाको औँलाले मात्र भुइँमा टेकेर जिउ माथितिर तनक्क तन्काउँछे अनि मेरो गालामा चुमेर जेलबाट कैदी फरार भए जस्तो त्यहाँबाट केही नबोली दगुर्छे। ऊ अलि पर पुगेपछि म ठुलो स्वरमा भन्छु, bye Nitya. She is not more like that. ऊ साँच्चै परिवर्तन भइसकेकी छे। साँच्चै उसले मेरो आँखाको भाव बुझ्न छाडिछे। नभए किन त्यति पटक मेरो आँखाले निम्तो गर्दा पनि ऊ बेवास्ता गरिरहेकी छे। उसले मलाई चिन्न छाडी, मेरो आँखाका भाव बुझ्न छाडी। काम नहुनेले कुरा काट्ने गर्छ, मेहनत नगरी प्रगति कसले गर्छ? म आफै चलिरहन्छु, फरक पर्दैन, मलाई डर छैन दुनियाँले के गर्छ। एकपटक मैले सोधेको थिएँ, नित्या, तिमीलाई मेरो सबैभन्दा धेरै के मनपर्छ? उसले मेरो सर्टमा समातेर जोडले आफूतिर तानेर उसको ओठ मेरो कानको छेउमा ल्याएर साउती गर्दै भनेकी थिए, तिम्रो आँखा। You know what, मलाई तिम्रो आँखामा दुनियाँ नजर आउँछ। विशाल लाग्छन् तिम्रो आँखाहरू। कस्तो कञ्चन, कस्तो निर्दोष छ है तिम्रो आँखा। अनि सुन न प्रशान्त, म तिमीलाई तिम्रो आँखाले मात्र पनि चिन्न सक्छु नि। किन थाहा छ? म त्यहीँ हुन्छु अनि मैले आफूले आफैलाई कसरी बिर्सन्छु भन त। तर अहिले ऊ पुरै परिवर्तन भइसकेकी छे। मैले मास्क नलगाई पुरा अनुहार देखाउँदा पनि उसले मलाई चिन्नै सकिन। सायद अलिकति त चिन्न चाहिन पनि। मेरो अर्डर टेबलमा आइपुगेको थियो। कफीको गिलास समाएर बेला बेलामा उसलाई चियाएर हेर्थेँ। अझै पनि आफ्नै मान्छे हो जस्तो लागिरहन्थ्यो। उस्तै प्रिय लागिरहन्थ्यो उसको अनुहार। के म परिवर्तन भएको छैन? के म साँच्चीकै उसलाई अझै माया गर्छु? केही छिनपछि उक्त अग्लो कदको व्यक्ति कतै उठेर हिँड्यो। सायद वासरुम गएको हुँदो हो। म उसको ध्यान आफूतिर आकर्षित गर्न ठूलो स्वरमा गला सफा गर्छु। ऊ मतिर फर्किन्छे, म अर्कोतिर। सायदै उसले मलाई चिनी होला र आफू बसेको चेयरबाट बिस्तारै उठेर म भएतिर आए। मलाई थाहा छ ऊ आइरहेकी छ भन्ने, तर जानेर पनि नजानेको जस्तो अन्जान बन्न खोज्छु। मानौ उसको त्यस्तो क्रियाकलापले मलाई प्रत्यक्ष वा अप्रत्यक्ष कुनै प्रभाव पर्ने छैन। तिमी प्रशान्त होइन? उसले मलाई नचिने चाहिँ प्रश्न गरे। कन्फर्म गरेको कि साँच्चीकै चिनेनौ? मैले प्रतिप्रश्न गरेँ। अनि कति बेलादेखि यहाँ छौ? त्यति बेलाबाट जति बेलाबाट तिमी आफ्नो बोयफ्रेन्डसँग व्यस्त थियौ भन्न मन थियो, तर भनिन। त्यसपछि उसले देखिन त खै भन्न सक्थिन् अनि मैले भन्थेँ होला, सम्बन्ध अनि मान्छेहरू त्यति सजिलै देखिँदैनन्, निहालेर हेर्न जान्नुपर्छ। राम्रो किताब पनि त खोतल्न जान्नुपर्छ। यहाँ मान्छे छुटिसकेपछि र सम्बन्ध तोडिसकेपछि मात्र महसुस हुन्छ। ठिक अगाडिको कुर्सी सारेर बस न मात्र भने। ऊ आज्ञाकारी छात्रा जस्तो बिस्तारै बसी मानौ त्यहाँबाट कुनै आवाज निस्कनु हुँदैन। ऊ बसिसकेपछि मैले मौनतालाई निरन्तरता दिएँ। कहिलेकाहीँ ऊ मलाई निकै माया लाग्दो नजरले हेर्थे। म सकभर तर्कन खोज्थेँ। अनि कसरी यहाँ आयौ? लामो सन्नाटालाई तोड्दै उसले भने। तिम्रो सहरमा कि तिमी बसेकै क्याफेमा? म जवाफ दिइहाल्ने मुडमा हुँदिनँ। तिमी कति पनि चेन्ज भएको छैनौ है? उसले कति पनि भनिरहँदा फरक लवजमा भनेकी थिए, बोलिरहेको भन्दा भिन्न।
म मौसम होइन परिवर्तन भइरहने, एकपटक सकिएको अध्यायमा पुनः फर्कने म त युग हुँ। एकपटक सकिएपछि कहिले नफर्किने, कहिले पुरानै हुन नसक्ने। सिर्फ यादमा रहनेछु म तिमीहरूको, जोसँग मैले मेरो स्वर्णिम समय व्यतीत गरेको थिएँ। कतिलाई त याद पनि छैन होला है म। उसले कुनै जवाफ दिएन। सायद मेरो शब्दको भाव नै बुझ्न सकिन, तर प्रतिक्रिया अनुहारभरि प्रष्ट देखिन्थ्यो। आत्मग्लानीले भिजेको जस्तो अनुहार। उसै पनि राता उसका गाला झन् गाढा बनेको थियो। उसले मलाई एकहोरो हेरिरही माया लाग्दो अनुहार बनाएर। मैले प्रशस्त हेर्ने समय दिए पनि काश म पुरानै प्रशान्त भएको भए उसको छेउैमा बसेर उसलाई थपथपाउँदै सम्झाउने थिएँ होला। अघि वासरुम गएको मान्छे उनीहरूको टेबलमा फर्किसकेको थियो। मैले नित्यालाई इसारा गरेर देखाएँ। उसले पुलुक्क हेरेर मुन्टो यथावत बनाई उस्तै चेहरासहित। मैले को हो भनेर सोधिनँ, तर उसले आफै जवाफ दिए, He is Praveen. New boyfriend? प्रश्नवाचक आँखाले उसलाई हेरिरहेँ। उसले निर्धक्कका साथ भने, या। मैले पुनः अर्को प्रश्न गरिहालेँ, Is he soldier? उसले मलाई हेरेर होको भावमा मुन्टो हल्लाई अनि मन्द मुस्कानको साथमा गएर त्यही अग्लो कद भएको केटासँग गएर बसी। I love soldier. उसले करिब 5-6 वर्ष अघि भनेको कुरा सम्झिए। चाहे नेपाली होस्, चाहे भारतीय होस् या त ब्रिटिस, मलाई सैन्य ओहदामा रहेको व्यक्ति मनपर्छ र बिहे पनि म उसैसँग गर्छु। प्रशान्त, तिमी पनि अब आर्मी जोइन गर न है। मलाई तिमी पनि चाहिन्छ अनि तिमी आर्मी भएको पनि। उसले मलाई यसै गरी भनेकी थिए। +2 साइन्समा पढेको छु, पढाइ राम्रो छ। अब एमबिबिएसको लागि स्कलरसिपको तयारी गर्दैछु। आत्मविश्वास छ भोलि डाक्टर बन्छु भन्ने। मेरो घर परिवारको सपना हो म डाक्टर बनेको हेर्ने। अनि तिमी भन्छौ म तिम्रो लागि आर्मी जोइन गर्नु? मैले उसँग मेरो लक्ष्य र मेरो परिवारको इच्छाको बारेमा बताएको थिएँ। मेरो हजुरबा बुपू अङ्ग्रेज सैनिक, मेरो बुबा पनि हाल युके हुनुहुन्छ। मेरो दाजु अहिले आर्मी स्कुलमा ट्रेनिङ गर्दै हुनुहुन्छ। अनि मलाई थाहा छ मेरो बिहे पनि भोलि आर्मीसँगै हुन्छ। त्यसैले हामी एक हुनको लागि तिमीले आर्मी जोइन गर्नै पर्छ प्रशान्त। उसले थप आफ्नो कुरामा जिद्दी गरेकी थिए। नित्या, मैले मेरो गन्तव्य सानैबाट तय गरेको छु, जुन गन्तव्य हिँड्दै गर्दा तिमी भेटियौ। सोचेको थिएँ तिमी पनि मेरो लक्ष्यप्रति उदार हुन मेरो परिवार जस्तै सपोर्ट गर्छौ, तर तिमी त मलाई बाटो मोड्न भनिरहेको छौ। मलाई बाटो मोडेर कसैसँगको सहयात्राको नक्कले हात फिजाउनु छैन। छिट्टै रिसाइहाल्ने मेरो बानी सोचेर वा आवेगमा आएर म बोलिहाल्छु, साँच्चै हाम्रो यात्रा यहीँसम्म मात्रै हो त प्रशान्त? कुरा चर्का चर्कीमा पुगिसकेको थियो। मैले भने नि नित्या, मेरो व्यक्तिगत स्वार्थ शिरमा छ, मेरो गन्तव्य शिरमा छ, तिमी मुटुमा छौ। मुटु भनेको मस्तिष्कको नियन्त्रणमा चल्ने हो। यदि मुटुले मस्तिष्क कब्जा गर्न चाहन्छ भने मलाई थप सहयात्राको खाँचो छैन। What do you mean? Do you want breakup? उसले रिसाउँदै सोधेकी थिए। आफू क्रोधले टिलपिल टिलपिल भरिएको छु भन्ने महसुस भइसकेको थियो मलाई। म अझै उसँग कुरा गरेँ भने थप अनर्थ बोल्न सक्छु भन्ने लाग्यो। त्यो दिनको संवादलाई त्यहीँ खतम गरेर बाँकी कुरा अर्को दिन गर्ने मनस्थिति भयो। आफूलाई नियन्त्रण गर्दै थप अपशब्द नबोल्न म त्यो दिन बिदा हुन चाहन्छु र भन्छु, good day. Okay then, good bye. ऊ यति भनेर त जान्छे, तर मेरो मस्तिष्कमा डर, चिन्ता, तनाव सदाको लागि आउँछ। ऊ सडकको बाटो भएर त जान्छे, तर हृदय निचोरिएर आँखाको बाटो हुँदै आँसुहरू आइरहन्छन्। म रुममा फर्कन्छु, तर ऊ कहिले मेरो जिन्दगीमा फर्किएन। सम्पर्क गर्न खोजेँ, कहीँबाट सम्पर्क हुन सकेन। फोन गर्दा व्यस्त, मेसेन्जरमा the person is not available. कुनै पनि माध्यम बाँकी रहेन उसँग साझेदारी वा समझदारीको अवलम्बन गर्न। सायद उसले राखिन।
सोचेको पनि थिइनँ कि 3 वर्ष लामो अफेयर यति सानो कुराबाट अन्त्य हुन्छ भनेर। साँच्चीकै लङ्का जलाउने पनि सानो झिल्को नै त थियो। धेरै दिनसम्म पागल प्रेमी जस्तो बने। कोठाबाट बाहिर पनि निस्किन। कतै सुनेको अङ्ग्रेजी भनाइ दिमागमा आयो, Sometimes it's easier to give up than to fight for relationship. कहिलेकाहीँ त उसले भनेकै बाटोमा हिँडौँ जस्तो लाग्थ्यो, तर कुल भएर सोच्दा लाग्थ्यो ऊ भेटिएको नै कति भएको थियो र उसको कुरा मानौँ। मलाई जन्माउने, बढाउने, हुर्काउने आमाबाबुको सपनालाई त्यागेर कसरी म बाटो बदलौँ? फेरि कसरी उसको माया साँचो हो भनेर भन्ने? 16 वर्षको उमेरमा आँखा, नाक, मुख टप टु बटम हेरेर लगाएको माया र 16 वर्षदेखि एउटा शिशुलाई जन्म दिएर हुर्काई बढाई पालन पोषण गरी जवान र आफ्नो लागि आफै सोच्न सक्ने बनाएको के काम लाग्यो र आखिर? यदि आज कसैको नक्कली माया पाउनको लागि सक्कली गन्तव्यबाट परिवर्तन गर्नु पर्यो भने? अह, मैले मेरो सपनाको अघि उसलाई आउन दिनु हुँदैन। यही सोचेर टाढिएको थिएँ म, र सायद यही सोच उसको पनि थियो। गल्ती हामीमध्ये सायद कसैको पनि थिएन। सायद त्यो नै सही थियो हामी दुईको लागि। यदि भविष्यले हामी दुईलाई एक बनाउन सक्दैन भने वर्तमानमा हामी अल्झिएर रुमलिएर आउँदो भविष्यलाई जटिल बनाउनु उचित थिएन सायद। आज म जे छु मेरो आमा बाबाको नजरमा एउटा स्वाभिमानी डाक्टर बनेको छु र म खुसी छु, किनकि मेरो कारण मेरो बुबा आमा मेरो परिवारले शिर ठाडो पारेर हिँड्न सक्नुहुन्छ र सायद उसको परिवारमा पनि त्यो खुसी कायम होला। उसको पनि जीवनमा भने बमोजिम सबै कुरा भइरहेको होला। सायद यही नै माया हो, एकअर्काको त्यागमा रमाउनु अनि एकअर्काको खुसीमा खुसी हुनु।